यो सबै सफा गर्नु लगाए त्यो।
भइहाल्छ, म सबै सफा गरेर लाउँछु।
ओइ! ओइ!
ओइ!
ए साथी,
के कुकुर जस्तो यहाँ सुतिरहेको, घरमा सुत्नु नि।
राति घ्वाङ घ्वाङ गर्ने के हो यो पो रहेछ।
साथी, 4 दिन भयो भात नखाएको।
के भन्छ?
4 दिन भयो भात नखाएको, घरमा पनि सुतेको छुइनँ, यहाँनिर आएर सुतेको भयो 4 दिन।
किन चाहिँ यहाँ सुतेको अन्त चाहिँ?
कस्तो भोक लागिरहेको छ, आफ्नै थुक पनि सकिसक्यो।
अन्त माथि आउनुपर्छ नि, अन्त दिन्छु त रेस्टुरेन्टमै। किन चाहिँ घरमा चाहिँ के भयो, घरमा चाहिँ किन नसुतेको?
यो जहिलेदेखि वर्ल्ड कप भयो नि, वर्ल्ड कप सुरु भयो नि भाइ, त्यहाँदेखिको घर बाहिर बाहिर भोकै भोकै बस्नु परिरहेको छ।
किन?
एक रुपियाँ पैसा पनि छैन।
किन चाहिँ?
अनि घरमा अब घरमा अन्त म पर्यो अर्जेन्टिना, अन्त बाउ पर्यो पोर्तुगल, अन्त कहाँ अन्त डिस्कस परेर हेर्न, भोकै छु, बाहिरको बाहिर बसिरहेको छु।
वर्ल्ड कपले त खतम त दाजु।
जबदेखि वर्ल्ड कप सुरु भयो त्यहाँदेखि घर बाहिर बसेको होला, भोकै छु। बाउ पोर्तुगल डिस्कस परेर बाउ छोरा हेर्न।
बाउले निकाल्यो तँलाई घरबाट?
अन्त।
पोर्तुगल फुटबलले म्याचै खेल्न नखेली त यस्तो झन् हारे होइन कसो होला?
पोर्तुगलको घरमा नबस भन्यो, अर्जेन्टिना जा जेसु गर भन्यो घरबाट। आमा पनि माइत गयो, आमा ब्राजिल, फेरि बाउसँग डिस्कस परेर गयो उता, आमा ब्राजिल पऱ्यो।
अनि वर्ल्ड कपले गर्दा फ्यामिली नै बिलिबाट भइसकेको छ त तेरो त।
बिलिबाट भइसक्यो नि।
फेरि
भाइ चाहिँ, भाइ कहाँ छ तेरो?
भाइ?
अँ।
भाइ थाहा छैन मलाई।
भात त दिन्थेँ त, अर्जेन्टिनाको परेछस्, फेरि हामी ब्राजिलको हो, पारा मिलेन नि। ल जा ल, सुत सुत, त्यहीँ सुत, यहाँ सुत्नु मेरो हुँदैन हुँदैन।
जा जा।
यस्तो गर्छ नि त।
अब के गर्नु?
यस्तो गर्छ नि त।
यो सफा गरिदिनु मालिक।
ए, म पनि दुई थाल भात खाइन्जेलसम्म त ब्राजिलमै पस्थेँ कि हो।